नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तुता रुद्र श्रेष्ठ। र आजको श्रृङ्खलामा यहाँहरूलाई खास गरी हामीले सृजनशील कलाकार समूहले आयोजना गर्न लागेको सुन्दर पोखराका कर्मठ नारीहरू भाग 2 जुन एकल फोटो प्रदर्शनी हुँदैछ त्यसका बारेमा जानकारी गराउन र सँगसँगै त्यससँग सम्बन्धित रहेर आजको श्रृङ्खलामा सवाल जवाफ गर्नेछौँ। र त्यसका लागि आज हामीसँग अतिथि हुनुहुन्छ त्यसका जुन एकल फोटो प्रदर्शनी हुँदैछ त्यो कार्यक्रमका परिकल्पनाकार, स्रष्टा अनि संयोजक मिलन शेरचन हुनुहुन्छ। उहाँसँग खास गरी हामी एकल फोटो प्रदर्शनीसँग केन्द्रित रहेर आजको श्रृङ्खलामा सवाल जवाफ गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम।
हजुर, धन्यवाद।
खासमा यो जुन सुन्दर पोखराका कर्मठ नारीहरू भनेर चाहिँ नामाकरण गर्नुभएको छ, यसको बारेमा भनिदिनुहोस्।
हजुर हजुर हजुर। सुन्दर पोखराका कर्मठ नारी शीर्षकले नै धेरै कुरा लगभग बुझाइसकेको छ। हाम्रो पोखरामा जन्मथलो र कर्मथलो भएका विभिन्न विधा तह र तब्काका नारीहरू हुनुहुन्छ। एकदमै आफ्नो क्षेत्रमा अब्बल र इमान्दारीपूर्वक काम गरिरहनु भएको छ। म विभिन्न सङ्घ संस्थामा आबद्ध छु। धेरैजसो कार्यक्रमहरूमा म बोलाएको ठाउँमा जाने पनि गरेको छु। ओहो, कति मन आनन्द हुने। अनि यस्तो नारीहरूलाई आफ्नो परिधिभित्र मात्रै चिनेर त भएन, बाहिर पनि उजागर गर्नु पर्यो र हामी सबै नारीहरू यस्तो अब्बल नारीहरू एक सूत्रमा बाँधिनु पनि पर्यो भन्ने मेरो सकारात्मक सोच आयो। अनि त्यसलाई शक्तिमा बदलेर मैले एकल फोटो प्रदर्शनी गर्ने आँट गरेँ।
हजुर, अनि जस्तो यो सुन्दर पोखराका कर्मठ नारीहरूको दोस्रो संस्करण होइन, भाग 2 गर्दै हुनुहुन्छ, अलिकति यसको बारेमा जानकारी गराइदिनुहोस्।
हजुर हजुर
यसमा खास के के हुन्छ?
हजुर। यसमा चाहिँ नि विभिन्न विधा तह र तब्का मैले भनिसकेँ। मेरो स्लोगन चाहिँ नि अग्रजलाई सम्मान, युवा पुस्तालाई प्रोत्साहन, सुन्दर पोखराका कर्मठ नारीहरूको खोजी अभियान। यो चाहिँ नि शीर्षकै एभरग्रिन भइदियो कि 5-5 वर्षमा त यो नारीहरू त जन्मिनै रहन्छ होइन। अहिले एसएलसी दिएकोहरू भोलि 5 वर्षपछि त कुर्सी सम्हाल्ने भइसक्छ। त्यसकारणले मैले यो सुन्दर पोखराका कर्मठ नारीहरू चाहिँ नि फेरि पनि गर्नु पर्यो भन्ने ऊर्जा मिल्यो। त्यो प्रदर्शनी धेरै सकारात्मक कुराहरू आइपुग्यो अनि हेरेर धेरैलाई एउटा मोटिभेसन इन्सपायर पनि भयो जस्तो मैले माने। किनभने हामी नारीहरू घर दैलो चुलो चौको गर्यो, त्यहीलाई ठुलो इस्यु बनायो अनि होइन मेरो त यस्तो काम छ, म त भ्याउँदिनँ भन्ने नारीहरू पनि बर्गेल्ती हुनुहुन्छ कि घरैमा धुलो मुलो परेर घरकै कामले उछार बाटो नभएको नारीहरू पनि धेरै हुनुहुन्छ। हामीले श्रीमानको कमाई, परिवारको कमाई मात्रै खाँदाखेरि अलिकति लज्जा स्पत पनि हुन पुग्छ होइन। आफू स्वावलम्बी भयो भने हामीले कसैलाई हात थाप्नु परेन नि। त्यस कारणले त्यस्तो नारीहरू पनि हेर्न आउनुभयो भने ओहो गऱ्यो भने त जुन क्षेत्रमा पनि सक्दो रहेछ नि। मैले एसएलसी दिएँ, बिहा भइहाल्यो, पढ्न पाएन, अब के गर्नु, म घरको काम गरेँ बस्यो, श्रीमानको कमाइ छ, सम्पन्न छ घर भन्ने नारीहरू पनि हुनुहुन्छ कि। केही न केही स्वावलम्बी भयो भने हामीले हात थापेर माग्नु पर्दैन कि कसैले पनि। त्यसको उदाहरणको पात्रहरूमा चाहिँ फेरि यहाँ अब्बल नारीहरू यो फोटोभित्र मात्रै समावेश भएको छैन कि कति छ कति छ त्यस्तो अब्बल नारीहरू, एकदमै राम्रा राम्रा नारीहरू, किनकि मैले परिचित हुन पनि पर्यो फेरि त्यस्तो नारीहरूलाई होइन। अनि त्यस कारणले यो उदाहरणको पात्र मात्रै, त्यस्तो नारीहरूले फेरि ओहो म पनि कर्मठ रहेछु है, म यसमा फोटोमा नभए पनि म पनि केही रहेछु भन्ने उहाँहरूलाई पनि ऊर्जा मिल्ने। र कसैले चाहिँ नि केही गर्न मन लाग्छ तर बाटोहरू देखेको छैन, त्यस्तो नारी होस् वा पुरुष है, यो यसमा चाहिँ नारी मात्रै भन्दिनँ म, नारी होस् वा पुरुष, त्यस्तो विभिन्न विधाका मानिसहरूको लागि चाहिँ नि कुन गन्तव्य रोजम, म कुन गन्तव्यमा गयो भनेर उहाँहरूसँग सरसल्लाह लिन पनि सक्नुहुने र सिक्नको लागि पनि सक्नुहुने। जस्तै उदाहरणको लागि मेरै आफ्नै लिउँ न चित्रको लागि होइन, ओहो म त केही पनि गरेको छैन, मसँग चित्रको एकदमै नलेज छ होइन, मैले पनि सिक्न पाए हुन्थ्यो भन्ने व्यक्तिहरू मसँग सम्पर्क गर्न सक्नुहुन्छ। र यो ब्रोसरमा विभिन्न विधा तह र तब्काको नारीहरू समेटेको हुनाले उहाँहरूसँग कन्ट्याक्ट नम्बर छ। त्यसले एकदमै राम्रो काम गर्छ। किनभने मैले मेरो यो दोस्रो प्रयास हो, मैले पहिले नै यसको सबै कुरा मैले अवगत गरिसकेको हुनाले फेरि दोस्रो गर्ने हुटुटी मचेको मलाई।
ठ्याक्कै चाहिँ यो कार्यक्रमको चाहिँ परिकल्पनाकार पनि हुनुहुन्छ यहाँ चाहिँ।
हजुर हजुर।
ठ्याक्कै यो कार्यक्रम गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी पलायो?
मलाई चाहिँ नि मेरो रगतमै समाजसेवाको भावना छ। मेरो बाजे र मेरो बुवा अत्यन्तै राम्रो व्यक्ति हुनुहुन्थ्यो। पुराना व्यक्तिहरूले त स्वर्गीय भीमबहादुर भट्टचन, झपटबहादुर भट्टचन भनेर यो पोखराको अधिकांश पुराना व्यक्तिहरू, अहिले नयाँ बासोबास गरेको होइन कि अधिकांशले चिन्नुहुन्छ। यस्तो राम्रो व्यक्ति हुनुहुन्थ्यो। अहिलेको माहौलमा हो भने उहाँहरू एकदमै लाइटमा आउनुहुन्थ्यो कि, त्यस्तो पुरस्कार योग्य व्यक्तिहरू हुनुहुन्थ्यो। अहिले उहाँहरू दिवंगत हुनु भइसक्यो। हाम्रो थकाली सेवा समिति 2010 सालमा स्थापना भएको, त्यो परिकल्पना, त्यो संयोजक, त्यसको स्रष्टा मेरै बाजे हुनुहुन्छ। अहिले यति ठुलो भयो थकाली समाजको भवन, एकदमै राम्रो सेन्टरमा छ उहाँहरूको योगदानले। र उद्योग वाणिज्य सङ्घको स्थापना मेरो बुवा हुनुहुन्थ्यो। यो एयरपोर्ट बनाएछ नि, एयरपोर्ट, त्यो एयरपोर्ट पनि मेरो बुवा संलग्न हुनुहुन्थ्यो। त्यति बेलाको तस्बिरहरू पनि छ। र पावर हाउसमा पनि मेरो बाजेहरू, मेरो घरको बाजे र मेरो माइतको बाजे दुवैजनाले पावर हाउसको पनि त्यो बेलाको निर्माण गर्नुभएको कि उहाँहरूको संयोजकत्वमा है। त्यस कारणले उहाँहरूले विभिन्न क्षेत्र तह र तबकामा योगदान पुर्याउनु भएको छ। र विभिन्न रोगी व्यक्तिहरू त्यतिखेर एकदम सर्पदंश हुन्थ्यो कि, एकदमै सर्पदंश हुन्थ्यो। अनि हाम्रो घरमा एउटा बुटी थियो कि, एउटा महात्माले दिनुभएको रहेछ मेरो बाजेलाई। उहाँहरू असाध्यै धार्मिक प्रवृत्तिको हुनुहुन्थ्यो। त्यो बुटीले चाहिँ नि अधिकांश अस्पताल, यो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल बाहेक त्यतिखेर अरू अस्पताल थिएन। हात जम्मै किरा भएको अनि कुहिएको, हात काट्नुपर्छ है भन्ने व्यक्तिहरू फल्ना के अरे मुखियाका गर्दो रहेछ औषधि है भनेर चाहिँ नि मेरो बाजेका आउनुहुन्थ्यो। अनि मेरो बाजेहरूले एकदमै दयालु, निस्वार्थ समाजसेवी, कहिले पनि पैसा एक रुपियाँ नि लिनु भएन कसैलाई पनि। अनि त्यो पैसा पनि नलिनु हुने, बस्नको लागि पनि व्यवस्था, सुत्नको लागि पनि व्यवस्था, खानको लागि पनि व्यवस्था गरेर त्यो बुटी एउटा नील काँडाले यसो कोपेर रगतमा सोसेपछि त्यो चाहिँ नि आफै निको भएपछि निक्लने, एउटा मलमलको टालोले बेर दिनुहुन्थ्यो। 3 दिनको दिनमा फट्टै निस्किने, अनि त्यो हात जस्ताको तस्तै त्यस्तो औषधि गर्नुभयो है। अहिले मेरो बुवा र बाजे त दिवंगत हुनुभयो। उहाँहरूको उच्च मूल्याङ्कन गर्ने व्यक्तिहरू पनि उहाँहरूको संसर्गमा हुनुभएको व्यक्तिहरू अझ पनि जीवितै हुनुहुन्छ होइन। अनि त्यस्तो क्षेत्र, अनि मेरो माइतको, मेरो मुवाको बुवा पनि एकदमै धर्मात्मा। सबभन्दा पहिला कपडाको दोकान थापेको 3-4 घर थियो, एउटा मेरो ठुलो आमाको, एउटा अमृत प्रसाद शेरचन मामाको, एउटा मेरो बाजे कृष्ण प्रसाद गौचर। उहाँहरूको कपडा दोकानमा अधिकांश व्यक्तिहरू राजा रानीदेखि लिएर सारा आउनुहुन्थ्यो कि, धनाढ्य व्यक्तिहरू पनि प्रवेश। अनि कसैले त्यतिखेरको जमानामा एक मुष्ट 40,000 छोड्नु भएको रहेछ। मेरो बाजेलाई चिन्ता पर्यो, नाम ठेगाना छैन, सूचना सञ्चार माध्यम छैन, तर मेरो बाजेहरू यति इमान्दारी, त्यो 40,000को पोकालाई जस्ताको तस्तै राखेर एक दिन न एक दिन अवश्य पनि कपडा किन्न आउँछ है भनेर जस्ताको तस्तै राखेर त्यो व्यक्तिको अनुहार पहिचान गरेर ठ्याक्कै दिनुभयो। यस्तो उदाहरणको पात्रहरू मैले दुर्लभै देखेको छु। त्यस्तो रगत ममा छ कि, त्यस कारणले मैले के भन्छ आजकल सरसफाइको अभियान, कुच्चो लिएर सफा गर्ने, तस्बिर खिच्ने, पत्रिकाहरूमा निकाल्ने, यो चाहिँ धेरै नै छ होइन। सफा गर्नु नराम्रो होइन, वातावरणलाई सफा गर्नु राम्रो हो, तर मिडियाहरूले बोलेर, लेख्नेले लेखेर आफ्नो आफ्नो एरियामा गऱ्यो भने दुःख पनि पाउँदैन। मिडियाहरू गयो, विभिन्न यो आर्मीहरू गयो, सफा गर्यो बिचरा होइन, फेरि पछि फोहोर गर्दै गर्दै के तुकै रहेन नि। त्यस कारणले मैले के भन्छु भने यो सफाइ चाहिँ नि जनचेतना फैलाउनेले फैलाउने र गर्नेले गर्ने। अनि त्यसपछि चाहिँ नि आफ्नो कर्तव्य के हो त नि जान्ने बुझ्नेले भन्दा टोलको समस्याहरूलाई समाधान गर्ने। मैले हरेक टोलको समस्याहरूलाई चाहिँ नि एक एक समाधान गरेको छु कि त्यो मेरो बाजेहरूको गुण ममा छ। मैले एकजना मुटु रोगी बालिकाको 22 वर्षको भर्खरको यौवन अवस्थामा एकदम हड्डी र छाला मात्रै थियो, अनि उसको चाहिँ नि मैले मुटु रोगको लागि सबैसँग पहिला सुरुमा म आफैले प्रयास गरेँ। त्यसको परिकल्पना पनि, त्यसको पनि संयोजक पनि, त्यसको सम्पूर्ण भार पनि मैले लिएर मैले उसलाई पूर्णतया, उसले गण्डकी अस्पताल पनि नदेखेको छ, त्यहाँ भगवान कोइराला डाक्टर आउनुहुन्छ भनेपछि म त्यहाँ गएर मैले मुटु रोगको उपचारको लागि प्रयास गरेँ र त्यो बच्चाको एकदमै राम्रो भाग्य रहेछ, एकदमै राम्रो तपाईँहरूले सिक्वेन्स मिल्यो, ठ्याक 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 गयो। काठमाडौँमा म चाहिँ नि जान पाइनँ, तर मैले मेरो आफ्नो मान्छेलाई भनेर सबै व्यवस्थापन गरेर काठमाडौँमा व्यवस्थापन गरेर ऊ पूर्णतया निको भएर अलिक स्वस्थ जीवन बिताइरहेको छ। र एकजना दलित महिला जसको श्रीमान बित्दाखेरि एउटा चुइने छानो मात्रै थियो, अनि त्यो चुइने छानोभित्र आफ्नो मान्छेहरू अब मृत्युको अवस्थामा पुगेपछि त आफ्ना आफन्तहरू त सबै आइपुग्छ नि। अनि बाहिरपट्टिको छानामा एकदमै असार साउनको भेलमा बिचरा त्यसको छोराहरू भर्खरको युवक केटाहरू, एउटा 10 एउटा एसएलसी दिएको बालखाहरू दुईजनाले के अरे यो आफ्नो बुवाको बर्खी बसेको थियो। अनि उनीहरूलाई त निमोनिया र टाइफाइड भयो।
त्यसको सम्पूर्ण खर्च, औषधि सबै उपचार मैले गरेर त्यो पनि निको भयो है। अनि उसलाई लाग्ने खर्च पनि दिएँ। खास यो नगरपालिका यस्तोहरूले गर्नुपर्ने, तर आवाजविहीनहरूको आवाज सुन्ने अवस्था त छैन, उनीहरूले त जान्दैन नि ठाउँमा सम्बन्धित निकायमा जानलाई। म पनि गइनँ, मैले आफैले प्रयासले गरेँ र उनीहरूको समस्या पनि टर्यो है। अब चाहिँ नि एकजना बालक, मैले यो जातसँग सम्बन्ध राख्दिनँ, जुन जात भयो नि टोलमा दुःख परेकोलाई चाहिँ नि मलमपट्टि लाउनु दायित्व बुझ्ने व्यक्तिको हो भन्ने मलाई लाग्छ। एकजना बालक, उसको बुवा चाहिँ नि प्लम्बर हो, तर बिहानदेखि नै चियाको ठाउँमा रक्सी पिउने कि, अनि एकदम बिग्रिएर हिँडेछ। मैले चाहिँ तिम्रो स्वास्थ्य एकदम खराब भयो भाइ, त्यसरी रक्सी पिउनु हुन्न, रक्सीको बदलामा सक्छ भने चिया खाऊ, सक्दैन भने पानी भयो भने मनतातो पानी खाऊ, त्यसले राम्रो गर्छ नि भने अँ अँ भन्यो। अनि बिहान रक्सी खाने। अनि उसको बच्चा 11-12 वर्षको भयो, स्कुलमै भर्ना गरेको छैन। मलाई कस्तो चिन्ता लाग्यो। चिन्ता त सबैलाई हुनुपर्ने हो है, धार्मिक प्रवृत्तिको व्यक्ति त बर्गेल्टी नै हुनुहुन्छ होइन। अनि मैले के भने भने हामी नि यस्तो गरेर त भएन, यो बच्चाले स्कुल भर्ना गर्नु पर्यो भन्यो। मेरो छोराछोरी पढेको स्कुलमा मैले रिक्वेस्ट गरेँ होइन। अनि उहाँहरूले पनि सही सलामत भर्ना लिइदिनु भयो र ड्रेस, कापी, कलम, टाई, मोजा, जुत्ता, झोला, किताब जे जे चाहिन्छ सबै सम्पूर्ण व्यवस्थापन गरेर मैले भर्ना गरेँ। उसलाई, उसको बुवालाई ब्रेन वास गर्न मलाई 2 महिना लाग्यो। बल्ल बल्ल मैले सबै चिज गरिदिन्छु, त्यति स्कुल मात्रै पठाइदियो, तिम्रो पनि भलो उसको पनि भलो भन्दा मैले प्लम्बरै बनाउँछु भने कि, ए बाबा प्लम्बरै बनाऊ होइन, तर ऊ असल प्लम्बर बन्छ, अलिकति जानेको टेक्निकल प्लम्बर बन्छ, अब भाइ त पढेको छैन नि, अनि त्यो प्लम्बर भने पनि सिकारु प्लम्बर मात्रै भयो भने बल्ल बल्ल मनाएर मैले त्यो बच्चाको फोटो खिचेर मेरो घरमा ल्याऊ, म फोटो खिच्छु पठाउँछु भनेर अनि मैले पठाएँ। अनि अहिले चाहिँ नि एउटा प्रब्लम के छ भने एकजना महिला छ होइन, ऊ चाहिँ नि सानै तामाङ जातिको हो, सानै बच्चादेखि नै त्यो माछापुच्छ्रे टोलमा बसोबास गरेर उसको बुवा आमा अर्काको घरमा काम गर्न बस्दो रहेछ, उसको बाआमाको बच्चामै मृत्यु भएर अहिले पनि जुन घरमा बसेको छ त्यही घरमा नै छ कि, ब्राह्मण जातिको पाण्डे जातिको थरको व्यक्तिको घरमा बसेछ। अनि मैले नागरिकताको लागि पहल गरेको त होइन, के अरे आफ्नो घर भएको ठाउँ चाहिन्छ, यो त यसरी हुँदैन, उसको एउटा केही न केही एउटा विवरण चाहिन्छ भन्यो। उसको बुवा आमा मरिसक्यो, उसको बुवा आमा अनपढ भएर उसको नागरिकै भएन। अनि उसले 13 वर्षमा बिहा गरेको रहेछ त्यही टोलमा। अनि श्रीमान चाहिँ नि द्वन्द्वकालीन अवस्थामा हराएछ, बा मार्यो बा मर्यो, केही पनि थाहा भएन कि उसले अझसम्म घर फर्केर आएको छैन। अनि मैले शान्ति समाजमा गएर कुरा गरेँ त्यहाँको कार्य समितिमा, होइन एउटा प्रमाण त चाहिन्छ, फोटो चाहिन्छ भने फोटो पनि छैन, प्रमाण पनि छैन, त्यो पनि त्यसै भयो। अनि उसको चाहिँ नि नागरिकताको अहिले एउटा छोरा एउटा छोरी जनप्रिय कलेजमा पढ्छ होइन। अनि आमालाई दुःख भएको भएर उसले काम गर्न खोजेछ कि जहाँ गए पनि ठक्कर खाँदो रहेछ नागरिकताले। अनि नेपालमा नेपाली भएर बाँच्न पाउने कि नपाउने, त्यसको लागि चाहिँ नि मैले पहल गर्न लागिरहेको छु। यो सकेपछि चाहिँ नि मेरो काँधमा त्यो कामको जिम्मेवारी छ। मैले कसरी गर्न लागेको छु भने वडाको अध्यक्षलाई हामी 10-12 जनाको साइन जुटाएर यो बच्चैदेखि यहाँ बसेको र उसको के पनि ठेगान छैन, यही टोलको भनेर रुजु गरेर एउटा वडा सदस्यलाई गरेर अनि के अरे टोल विकास संस्थामा गरेर अनि वडामा गएर नगरपालिकामा जाने मेरो सोच छ।
हजुर, जस्तो यहाँले चाहिँ पहिलो भाग सम्पन्न गरिसक्नु भएको छ होइन, अब दोस्रो भाग गर्दै हुनुहुन्छ।
हजुर हजुर
पहिलो भाग र अहिलेको भाग जुन भाग 2 भनेर चाहिँ गर्दै हुनुहुन्छ, यसमा चाहिँ के विशेष त्यस्तो केही छ अहिले?
हजुर हजुर। विशेष भन्नाले कस्तो भने पहिला चाहिँ नि मैले जस्तो महिलाहरूलाई पनि कामको कुरा देखाउनुपर्छ भन्ने हिसाबले अब्बल नारीहरूको एकातिर र स्वावलम्बी नारीहरू जो शिक्षाबाट वञ्चित भएर पेसा व्यवसाय गरिराख्नुपर्छ त्यस्तोहरूको पनि लिएको थिएँ। किनभने एउटा बदम बेचेछ, बदम 24 घन्टा त बिक्री हुँदैन, नभएको बेलामा स्वेटर बुनिरहेछ कि, त्यस्तो बदम त जसले पनि बेच्छ नि, तर कति स्वावलम्बी, एउटा एकातिर आफ्नो पेसा पनि भयो, अर्कोतिर आफ्नो काम पनि भयो होइन। अनि उसले घर व्यवहार पनि सम्हालेको छ, बदम बेच्छ फेरि घरमा गएर काम त गर्छ, बच्चाहरूलाई स्याहार सम्हार गर्छ, घरको चुलो चौकोको काम गर्छ भनेपछि त्यस्तो नारीको पनि किन नलिने भनेर मैले त्यस्तो नारीहरूको पनि लिएँ। अहिले सडकको सबै व्यापारीहरू हटाएँ होइन, अब चाहिँ नि मैले त्यस्तो व्यापारीहरूको चाहिँ नि लिएको छैन, स्वावलम्बी नारीहरूको होइन कि कर्मठ नारीहरूको मात्र लिएको छु।
हजुर, जस्तो अब यहाँ चाहिँ खास गरी यो कलाकारिता क्षेत्रमा होइन निकै स्थापित पनि हुनुहुन्छ, जुन यो हानानो ओसिनावा होइन, ओसिबाना, जुन यो खास गरी यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
हजुर ओसिबाना। हजुर, यो हानानो ओसिबाना चाहिँ नि मैले हस्तकलामा सानैदेखि अभिरुचि हो। म मल्टिपर्पज हाई स्कुलमा 8, 9, 10 त्यहाँ पढेँ। त्यहाँ चाहिँ नि गृह विज्ञान विषय छनौटमा थियो। मैले गृह विज्ञान रोजेँ किनभने मेरो रुचिको विषय भनेको हस्तकला सम्बन्धी। त्यहाँ चाहिँ नि हाम्रो विष्णु म्याडम र रुक्मिणी म्याडम हुनुहुन्थ्यो, उहाँहरूले असाध्यै राम्रोसँग सिकाउनुहुन्थ्यो। अनि त्यहाँ बेकरीहरू बनाउनेदेखि लिएर होइन, सिलाइ बुनाइदेखि लिएर, कटाइदेखि लिएर, विभिन्न बुटिकहरूदेखि लिएर त्यस्तो सिकाउनुहुन्थ्यो कि। अनि त्यो स्कुल जतिको राम्रो मैले कुनै स्कुल देखिनँ, किनभने त्यो स्कुलमा स्वावलम्ब बन्नुपर्छ है भन्ने प्रेरणा थियो कि। नाम पनि राम्रो थियो, राष्ट्रिय बहुद्देशीय माध्यमिक विद्यालय थियो, अहिले राष्ट्रिय मावि छ होइन। त्यतिखेर कृषि लिने कि टाइपराइटिङ लिने कि, कम्प्युटरको जमाना थिएन होइन, कुखुरा पालन लिने कि यो बिजुली सम्बन्धीको लिने कि, कति राम्रो थियो कि। मलाई त त्यो स्कुल देखेर कस्तो ऊर्जा मिल्थ्यो। अनि मेरो ह्यान्डराइटिङ पनि राम्रो र कलामा पनि एकदम इन्ट्रेस्ट भएको हुनाले यो नेपालीहरूमा विशिष्ट व्यक्तिहरूको पोर्ट्रेट यसो स्केच गर्ने नेपालीहरूको, अनि साइन्सको चित्रै बनाउनु पर्थ्यो। अनि सरले ओहो मिलन कस्तो राम्रो चित्र, तिम्रो जस्तो चित्र हुनुपर्छ है भनेर भन्नुहुन्थ्यो। मलाई कस्तो खुसी लाग्थ्यो। हाम्रो हेमराज पहाडी सर, उहाँ मान्छे पनि एकदमै निट एन्ड क्लिन टाइडी है, एकदमै स्फूर्ति भएको, एकदम ऊर्जा मिल्ने टिचर हुनुहुन्थ्यो कि। मैले कहिले पनि बिर्सन सकेको छैन। उहाँको अहिले देहान्त भयो है, म उहाँप्रति एकदमै समवेदना प्रकट गर्न चाहन्छु। त्यस्तो त्यस्तो अब्बल दर्जाको टिचरहरू हुनुहुन्थ्यो कि। अनि त्यो कारणले गर्दा नि म यो स्थानसम्म आएको हो कि जस्तो मलाई लाग्छ।
हजुर, अब अलिकति म खास गरी कला क्षेत्रसँग सम्बन्धित कुरा गर्न चाहन्छु।
हजुर
जस्तो अहिलेको अवस्थामा चाहिँ यो कला क्षेत्रको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर। कला क्षेत्रको अवस्था एकदमै राम्रो छ। अहिले त स्कुलहरूमा पनि टिचरहरूले ओहो कला विषय एउटा त छुटाउनु हुन्न है भनेर अधिकांश स्कुल नभए पनि धेरै जस्तो स्कुलहरूमा चाहिँ नि यो कलाको शिक्षा प्रदान गर्नुभएको छ, जुनमा हाम्रै सृजनशील कलाकार समूहको साथीहरूले सिकाउने गर्नुभएको छ।
हजुर, अब जुन यो कार्यक्रम गर्दै हुनुहुन्छ सुन्दर पोखराका कर्मठ नारीहरू, यो भाग 2 लाई चाहिँ व्यवस्थापनका हिसाबले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर। व्यवस्थापनको हिसाबले कस्तो भने मैले आफैले नि रोजेको विषय पर्यो होइन, अनि त्यसमा खर्च गर्न डराएर त भएन नि, खर्च त अवश्य लाग्छ। आजकल ब्रोसर पहिलाको भन्दा डबल महँगो भयो रहेछ होइन। पहिला मैले यही गण्डकी प्रेसमै छापेको थिएँ गण्डकी नयाँ बजारमा, त्यतिखेर अलि सुलभ मूल्य थियो। अहिले त जुनसुकै कुराको पनि एकदमै मूल्य वृद्धि भएको छ, एकदमै महँगो पर्यो। सबै गरेर मेरो 1 लाख जति खर्च नै भएको छ। अनि मैले विज्ञापन चाहिँ नि 4वटा उठाएको छु। अनि एउटा दुईटा संस्थाहरूले मलाई सहयोग गरेको छ। थकाली सेवा समितिलाई पनि मैले आग्रह गरेँ, उहाँहरूले नकार्नु भएन होइन। अनि विज्ञापनदाताहरूले पनि मलाई विज्ञापन दिनुभएको छ। मैले 4वटा विज्ञापन चाहिँ राखेँ। धेरै विज्ञापन राख्न पनि सक्दिनँ, किनभने यहाँ जम्मै कर्मठ नारीकै भरिनु पर्ने कारणले गर्दा।
अब यहाँहरूले चाहिँ खास गरी यो कार्यक्रम गरिरहँदाखेरि यस पछाडिको जुन यस पछाडिको श्रृङ्खला अथवा संस्करण अथवा भागमा भनौँ के सोच गर्नुभएको छ?
हजुर हजुर
त्यसपछि चाहिँ फेरि यो कार्यक्रमलाई अझै यसरी गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही परिकल्पना गर्नुभएको छ अहिले?
हजुर। परिकल्पना भन्नाले किसिम त यही नै रहन्छ, किनभने कर्मठ नारी विभिन्न व्यक्ति तह र तब्काको। अहिले मैले यहाँ चार्टर्ड एकाउन्टको नारीहरूको लिन खोजेको थिएँ। एकजना नारीले फोटो लिन मान्नु भएन। अर्को नारी चाहिँ नि मैले कतिपल्ट भेटेँ, उहाँको विषयले गर्दाखेरिमा उहाँलाई फुर्सद नहुने रहेछ, मलाई टाइमै दिन सक्नु भएन। उहाँको फोटो त मलाई पोस्ट गरेर पठाउनु भएको थियो होइन, तर त्यो आफैले खिचेको फोटो चाहिँ मैले राख्दिनँ कि। मेरो यो क्राइटेरिया के भने मैले तस्बिर आफै बोल्छ, म कुनै एकदम पोख्त फोटो पत्रकार पनि होइन र म फोटोग्राफर पनि होइन। मेरो सोच चाहिँ नि जनमानसमा सकारात्मक सन्देश फैलाउनु, कसले के गरेको छ, कसले कस्तो काम गरिरहेको छ, त्यो काम आउने गरेर खिचेको। तर मैले खिचेको फोटो असाध्यै नराम्रो भयो जस्तो त मैले मान्दिनँ। फोटोग्राफीको नजरले हेर्दा चाहिँ नि अब उहाँहरूले कस्तो तरिकाले हेर्नुहुन्छ मलाई थाहा भएन है। जुन आउनुपर्ने विषयवस्तु चाहिँ नि आएको छ, एकदमै राम्रो हुनलाई र सुन्दरी प्रतियोगिताहरूले नै गर्छ नि, रूपलाई राम्रो ध्यान, मैले गुणलाई सिपलाई देखाउन मात्रै खोजेको।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर
यो कार्यक्रमको बारेमा बाँकी भन्नै पर्ने कुराहरू के छ?
हजुर। बाँकी भन्नै पर्ने कुरा के छ भने यो सुन्दर पोखराका कर्मठ नारीहरू भनेर सुन्दा नारीको लागि मात्रै रहेछ कि भनेर चाहिँ अवश्य नसोच्नु होला। तपाईँको छोराछोरीहरू त्यस्तै के पनि नगरिकन बसिरहेको छ, वा ठुला उमेर पुगेका पाका व्यक्तिहरू पनि ओहो म त केही गर्ने थिएँ खै उमेर ढल्क्यो भन्ने छ, वा मेरै उमेरको साथीहरू पनि केही नगरेर बसेकोहरू धेरै छ होइन। त्यस्तो व्यक्तिहरूलाई तान्न पनि बडो मुस्किल मुस्किल त छ। कमसेकम पत्रिका पढ्ने गर्नुहोस्, रेडियो सुन्ने गर्नुहोस्, म त त्यसो भन्छु, टेलिभिजन हेर्ने गर्नुहोस्, केही न केही सन्देश त्यहाँबाट धेरै मिलेको हुन्छ। म चाहिँ नि टेलिभिजन हेर्न चाहिँ नि अलिक फुर्सद हुन्न धेरै जस्तो, म काममै व्यस्त हुने भएको हुनाले म रेडियो चाहिँ नि सुन्छु र सुनेपछि पत्रिकामा देखेपछि अवश्य आउनु होला। नसुने पनि अहिले म के आग्रह गर्न चाहन्छु, कुनै न कुनै माध्यमबाट त अवश्य पोखराको व्यक्तिहरूले सुन्नुहुन्छ। महेन्द्र पुल एकदमै पोखराको मुटु हो, पुलसँगै जोडिएको भवन, नयाँ बजार र पालिखे चोकबाट आउने बेलामा देब्रे साइडमा पुलसँगै जोडिएको भवन, भीमसेन दाहालको शालिगको ठिक पारिपट्टि र रानी पौवा आउने बेलामा पुलसँगै जोडिएको दायाँपट्टिको भवन पोखरा आर्ट ग्यालरी लेखेको छ। र मेरो यो सुन्दर पोखराका कर्मठ नारीहरूको ब्यानर पनि राख्नेछ। अवश्य पनि शिक्षकहरूले सुन्नुभएछ भने हजुरहरूको स्टुडेन्टहरूलाई ल्याउनुहोस्, यो मोटिभेसन हो होइन। उनीहरू अन्यलग्रस्त छ, अरू कुराहरू पनि म सिक्ने थिएँ भन्यो भने यो एकदमै ठुलो अवसर हो। र गृहिणीहरू पनि के पनि नगरिकन बस्नुभएको छ भने नि यसले अवश्य ऊर्जा मिल्नेछ, हजुरहरू एकपल्ट अवश्य आउनुहोला। र विभिन्न कामकाजी महिलाहरू पनि आउनुहोला। मेरो परेन है भनेर चित्त चाहिँ नि अवश्य नदुखाउनु होला, किनभने सबैलाई समेट्न अलिकति सम्भव पनि छैन। मैले चिन्नु पनि पर्यो, जान्नु पनि पर्यो होइन, र फेरि यसमा अटाउनु पनि पर्यो, आर्थिकको पनि कुरा हुन्छ। म सहयोग गर्छु है भन्ने व्यक्ति त कोही पनि निस्किएको छैन नि त्यसरी होइन। गर हुन्छ, लागेको खर्च हामी बेहोर्छौँ भनेर राज्यले भन्नु पर्यो। हाम्रो कलाकारहरूलाई राज्यले छुट्याएको छैन कि बजेट, मलाई त्यो दुःख छ है। किनभने कलाकार भनेको राष्ट्रको गहना मात्र होइन, राष्ट्रको सम्पत्ति हो। किनभने यो कलाले विगत, वर्तमान र भविष्य, इतिहासदेखि वर्तमानसम्म बुझाएको हुन्छ। एउटा चित्रले त्यो बेलाको वस्तुस्थिति बुझाएको हुन्छ, त्यो बेलाको सामाजिक परिवेश कस्तो थियो, त्यो बेलाको रहनसहन कस्तो थियो, त्यो बेलाको वेशभूषा कस्तो थियो, त्यो बेलाको विकासको रेखा कस्तो थियो भनेर हामीले एउटा चित्रले बुझ्न सक्छ। त्यो बेलाको राजा महाराजाहरूको कस्तो पहिरन थियो, त्यो बेलाको राजा महाराजाको कस्तो गतिविधि थियो, राणाकालीन अवस्थामा कस्तो थियो, एउटा चित्र अमर चित्रकारको चित्रले कति बोलेको छ होइन। कलाकार भनेको महान हो। अहिले मनोज बाबु मिश्र बित्नु भयो होइन, उहाँप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको अब्बल अब्बल चित्रहरू कति छ कति छ होइन। अहिले जीवित भएको व्यक्तिहरूले पनि कति गर्नुपर्छ। हाम्रो पोखरामै मूर्धन्य कलाकार दुर्गा बराल दाई हुनुहुन्छ, गोपाल श्रेष्ठ दाई हुनुहुन्छ, बुद्धि गुरुङ दाई हुनुहुन्छ, केदार पालिखे दाई हुनुहुन्छ होइन, एलपी गुरुङ दाई हुनुहुन्छ। उहाँहरूले पनि कलाकै लागि, क्षेत्रलाल कायस्थ दाई हुनुहुन्छ, कलाकै लागि गर्नुभएको छ। मैले पनि सक्दो कलाकै लागि गरेछु। र पर्यटन प्रवर्धनमा पनि हाम्रो यो कलाकारहरूले ठुलो भूमिका निर्वाह गरिरहेको छ। हामी गाउँ गाउँ ठाउँ ठाउँ डुलेर त्यहाँको तस्बिरहरू चित्रमा उतारेर हामीले जनमानसमा ओहो यो ठाउँ त जानु पर्दो रहेछ है, यो ठाउँ यस्तो रहेछ है भनेर हामीले धेरै नै प्रदर्शनीहरू गर्यो होइन। त्यसकारणले राज्यले हाम्रो कलाकारहरूको मूल्याङ्कन चाहिँ अवश्य गर्नुपर्छ जस्तो लाग्छ। भाषण र नारामा मात्रै होइन, खै अहिले बजेट त निक्लँदै निक्लेन त, सबै क्षेत्रलाई निकालेको देखि हाम्रो कलाकारहरूलाई त छैन। कलाकार भनेको त राष्ट्रको सम्पत्ति हो, त्यसकारणले राज्यले बुझिदिनु होला भन्ने मेरो विनम्र आग्रह छ।
हजुर, हस्, यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद र फेवा टेलिभिजनलाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण सुनेर बस्नुभएको दर्शक महानुभावहरूमा चाहिँ नि म के भन्न चाहन्छु भने कृपया यो प्रदर्शनी अवश्य अवलोकन गर्नु आउनुहोला। नारी मात्र नभइकन पुरुष वर्गहरू पनि युवादेखि प्रौढसम्म हरेकलाई म एकदम हार्दिक स्वागत गर्दछु।
हस् दर्शकवृन्द, हामीसँग आजको श्रृङ्खलामा हुनुहुन्थ्यो मिलन शेरचन, जुन सुन्दर पोखराका कर्मठ नारीहरू भाग 2 यही भदौ 8 गते हुँदैछ पोखरा आर्ट ग्यालरीमा महेन्द्रपुर स्थित। त्यो कार्यक्रमको बारेमा, खास गरी त्यो कार्यक्रमको परिकल्पनाका संयोजक सँगसँगै एकजना स्थापित कलाकार पनि हुनुहुन्छ, सृजनशील कलाकार समूहको आयोजना हुन लागेको सो कार्यक्रमको बारेमा केन्द्रित रहेर आजको श्रृङ्खलामा सवाल जवाफ गऱ्यौँ। भोलि फेरि अर्को श्रृङ्खलामा हामी अर्का अतिथिसँग अन्य विषयमा सवाल जवाफका लागि उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट हामी सबैलाई आज्ञा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।